तपाईको गाउँठाउँमा केही घटना घटेका छन्?
या तपाई कुनै सभा समारोह गर्दै हुनुहुन्छ?
तपाई कुनै समस्यामा त पर्नु भएको छैन?
यदि त्यसो हो भने हामीलाई जानकारी दिनुहोस्, हामी खबर बनाउनेछौँ।
हामीलाई जानकारी टिपाउने ठेगाना:
फोन 064 212 484।
इमेल newsmanaslu@gmail.com।
नमस्कार, रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जको बेलुकी 7 बजेको मनास्लु खबरमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिता सिमकडा। तपाई यो समाचार रेडियो मनास्लु एफएम 103.9 मेगाहर्ज मार्फत गोर्खा र आसपासका 22 जिल्ला र हाम्रो पात्रो.com मार्फत विश्वभरकै साथ सुन्न सक्नुहुनेछ। सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गोर्खा जिल्लामा खाना पकाउने एलपी ग्यासको चरम अभाव कायमै। प्रशासनले गरेको अनुगमनमा डिलरका अधिकांश गोदाममा खाली सिलिन्डर मात्र भेटियो। गोर्खामा डेंगी संक्रमणको जोखिम बढ्दै जिल्लाभित्र गएको 3 साताको अवधिमा 35 जनामा डेंगी संक्रमण फेला। प्रदेश अस्पताल गोर्खामा आज मंगलबारदेखि नाक, कान र घाँटीको उपचार सेवा सुरु। पालुङटारमा विद्यार्थी तथा युवालाई एआई तथा सूचना प्रविधि तालिम। र अमेरिकी विदेश मन्त्रालयद्वारा 1,75,000 भन्दा बढी भिसा रद्द।
होइन है करिश्मा, के हेर्दैछौ तिमी चोकमा बसेर यताउता?
के हेर्नु, आधुनिक डिजाइन सँगै विशेष छुटमा सेवा दिने टेलर्स कहाँ होला भनेर खोज्दैछु नि।
ल थाहा छैन तिमीलाई, सामाजिक क्षेत्रमा समेत अग्रसर जिल्ला अस्पताल अगाडि रहेको हाम्रै विकास भाइको युनिक टेलर्स छँदैछ नि।
ए, के के सेवा रहेछन् त्यहाँ? Unique tailor shirting suiting and tailoring. हजुर, हाम्रा सेवाहरू रोजाई अनुसारको सर्टिङ सुटिङमा भारी छुटको साथ ज्येष्ठ नागरिक, अनाथ, असहाय र अशक्तहरूको लागि समेत विशेष छुट लिनको लागि हामीलाई सम्झनुहोला। प्रोप्राइटर विकास बाबु परियार, फोन 064 421 072, mobile number 9856074073। Unique tailors shirting suiting and tailoring, hospital Chowk, Gorkha.
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्जी काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानु पर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
अब समाचार विस्तारमा। गोर्खा जिल्लामा खाना पकाउने एलपी ग्यासको चरम अभाव कायम छ। बजारमा ग्यासको आपूर्ति पर्याप्त रहेको भनिए तापनि उपभोक्ताले भने सहज रूपमा ग्यास पाउन सकेका छैनन्। जिल्ला प्रशासन कार्यालय गोर्खाले मंगलबार सदरमुकाममा प्रमुख ग्यास डिलरहरूको अनुगमन गर्दा गोदामहरूमा खाली सिलिन्डर मात्रै भेटिएको हो। कार्यालयले सदरमुकाम क्षेत्र गरेको बजार अनुगमनको क्रममा मुख्य डिलरहरूको गोदाम रित्तै रहेको पाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माको नेतृत्वमा गरेको अनुगमन टोलीले गोर्खा नगरपालिका वडा नम्बर 6 बस पार्क स्थित गणेश भाडा पसल र भरमटारी स्थित गोर्खा बिजनेस सेन्टरको अनुगमन गरेको थियो। अनुगमनका क्रममा दुवै डिलरका गोदाममा खाली सिलिन्डरहरू भेटिएको हो। तथ्याङ्क अनुसार साउन महिनाको हालसम्म मात्रै बस पार्क स्थित गणेश भाडा पसलमा विभिन्न कम्पनीका गरी 7320 वटा सिलिन्डर ग्यास आइसकेको छ। त्यस्तै गोर्खा बिजनेस सेन्टरमा पनि 4506 सिलिन्डर ग्यास भित्रिएको देखिएको छ। तर यति ठूलो परिमाणमा ग्यास भित्रिँदा पनि डिलरमा एक थान पनि मौजात सिलिन्डर भेटिएको छैन। अनुगमनको क्रममा गणेश भाडा पसलमा राजधानी तथा एसपी कम्पनीको 5400, चण्डिका 200 र श्रीमाया ब्रान्डको 290 वटा खाली सिलिन्डर पाइएको छ। त्यस्तै गोर्खा बिजनेस सेन्टरमा राजधानीको करिब 2000, भानुको 220 र जानकी ब्रान्डको 125 वटा खाली सिलिन्डर भेटिएका छन्। गोदाममा मौजात ग्यास अति न्यून मात्रामा फेला परेको अनुगमन सहायक प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। ग्यासको अभावले उपभोक्ताहरू दिनौं शास्ति भोग्न बाध्य भएका छन्। सदरमुकामका डिलरहरूमा बिहानैदेखि ग्यास लिनका लागि उपभोक्ताहरूको लामो लाइन लाग्ने गरेको छ। तर घण्टौं लाइन बस्दा पनि ग्यास सकियो भन्दै रित्तो हात फर्काउने गरिएको उपभोक्ताहरूको गुनासो छ। सहायक प्रमुख जिल्ला अधिकारी शर्माले त जिल्लामा प्राप्त भएका ग्यासलाई डिलरसँगै खुद्रा व्यापारी र ग्रामीण भेगका पसलसँग समन्वय गरी न्यायिक हिसाबले वितरण गर्न निर्देशन दिएको बताउनुभयो। दैनिक रूपमा ग्यास आएको छ तर वितरण पनि भइरहेको छ, सहायक प्रमुख जिल्ला अधिकारी शर्माले स्पष्ट पार्दै भन्नुभयो। यसअघि गणेश भाडा पसलमा 7000 हाराहारीमा एक महिनामा ग्यास आउँथ्यो, अहिले पनि सोही हाराहारीमा आएको छ। तर उपभोक्ताले भने नपाएको गुनासो गरिरहेका छन्। डिलरबाट मात्र बिक्री गर्दा एउटै उपभोक्ताले पटक पटक ग्यास लैजाने तर धेरैले नपाउने समस्या देखिएकाले यसअघि ग्राहकलाई खुद्रा रूपमा बेच्दै आएका स्थानीय पसल मार्फत नै न्यायोचित तवरले वितरण गर्न भनिएको उहाँको भनाइ छ। गोर्खामा डेंगी संक्रमणको जोखिम बढ्न थालेको छ। जिल्लाभित्र गएको 3 साताको अवधिमा 35 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। साउन यताको 3 साताको अवधिमा जिल्लाका विभिन्न स्थानीय तहमा 35 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। प्रदेश स्वास्थ्य कार्यालय गोर्खाको अनुसार हालसम्म देखिएका संक्रमित मध्ये सबैभन्दा बढी गोर्खा नगरपालिकामा रहेका छन्। स्वास्थ्य कार्यालयकी सूचना अधिकारी स्मृति चौधरीका अनुसार गोर्खा नगरपालिकामा मात्रै 23 जना डेंगी संक्रमणका बिरामी भेटिएका छन्। त्यसैगरी आरुघाट गाउँपालिकामा 6 जना, भीमसेन थापा गाउँपालिकामा 3 जना तथा पालुङटा नगरपालिका, शहीद लखन गाउँपालिका र बारपाक सुलेकोट गाउँपालिकामा एक एक जनामा संक्रमण देखा परेको छ। जिल्लाका 11वटा स्थानीय तहमध्ये हालसम्म 6वटा पालिकामा डेंगीको संक्रमण पुष्टि भएको सूचना अधिकारी चौधरीले बताउनुभयो। जिल्लामा डेंगीको संक्रमण फैलने क्रम बढ्दै गएपछि स्वास्थ्य कार्यालयले सम्बन्धित स्थानीय तह र सरकारवाला निकायलाई समुदाय स्तरमा सचेतना कार्यक्रम सहित सरसफाई अभियानलाई प्रभावकारी बनाउन आग्रह गरेको छ। जिल्लाको आरुघाट गाउँपालिकाद्वारा कडा चेतावनी र आग्रह संक्रमण बिरामीको रूपमा फैलन सक्ने खतरालाई मध्यनजर गर्दै आरुघाट गाउँपालिकाले विशेष सावधानी अपनाउन सार्वजनिक रूपमै आग्रह गरेको छ। गाउँपालिकाले सार्वजनिक सूचना जारी गर्दै जथाभावी राखिएका पुराना टायरहरू हटाउन कडा निर्देशन दिएको हो। लामखुट्टेको वासस्थान नष्ट गर्ने र लार्भा मार्ने अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउँदै गाउँपालिकाले ग्यारेज, रिसोलिङ सेन्टर, टायर भण्डारण डिपो तथा घर एवं टहराका छानामा अव्यवस्थित रूपमा राखिएका तोत्रा टायर र ड्रमहरू तत्काल हटाउन भनेको छ। खुल्ला ठाउँमा जमेको पानीमा लामखुट्टेले फूल पार्ने र त्यसले डेंगीको प्रकोप फैलाउन मद्दत पुग्ने भएकाले त्यस्ता वस्तुहरूको व्यवस्थापन अनिवार्य गरिएको हो। अव्यवस्थित रूपमा टायर गोदाम तथा डिपो सञ्चालन गर्दै आएका सञ्चालकहरूलाई 7 दिनभित्र टायरहरू व्यवस्थित गर्न पनि गाउँपालिकाले निर्देशन दिएको हो। प्रदेश अस्पताल गोर्खामा मंगलबारदेखि नाक, कान र घाँटीको उपचार सेवा सुरु भएको छ। अस्पतालले आवश्यक चिकित्सक सहितको जनशक्ति जनशक्ति र उपकरणको व्यवस्था गर्दै ENT सेवा सञ्चालनमा ल्याएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शम्भु अधिकारीले जानकारी दिनुभयो। नाक, कान र घाँटीको सम्बन्धी उपचारका लागि अन्यत्रै धाउनु पर्ने बाध्यता रहँदै आएको जिल्लावासीलाई प्रदेश अस्पताल गोर्खाले ENT सेवा सुरु गराएसँगै उपचारमा सहजता हुने भएको छ। जिल्लामा नाक, कान र घाँटी सम्बन्धी उपचार सेवा नहुँदा बिरामीहरू काठमाडौँ, पोखरा, चितवन लगायत धाउनु पर्ने बाध्यता रहँदै आएको थियो। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 का सांसद कविन्द्र बुर्लाकोटीले युवाको सहकार्यमा राज्यको भविष्य निर्माण गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका मुख्य सचेतक समेत रहनुभएका बुर्लाकोटीले जेनजी आन्दोलनको पृष्ठभूमि युवा भएको स्मरण गर्दै नेपालको बदलिदो भविष्यका लागि युवा अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार करिब 43% जनसंख्या रहेको युवाका मुद्दालाई राजनीतिको मूलधारमा ल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। आजको युवा पुस्ताले केवल मतदान गरेर मात्र होइन, उहाँले भन्नुभयो, पुरानो राजनीतिक संस्कृतिमाथि प्रश्न उठाएर परिवर्तनको ढोका खोलेको छ। सांसद बुर्लाकोटीले युवाको समस्या बेरोजगारी मात्र नभई लागु औषध, मानसिक स्वास्थ्य, तनाव, परामर्शको अभाव, निराशा र भविष्यप्रतिको अनिश्चितता रहेको बताउनुभयो। तपाई यति बेला रेडियो मनास्लु FM 103.9 मेगाहर्जमा बेलुकी 7 बजेको मनास्लु खबर सुनिरहनु भएको छ। खबरको श्रृङ्खला अझै बाँकी छ, एकैछिन विश्रामको पालो।
जहाँ विश्वास छ, मनले चिताएको इच्छा पूरा हुन्छ। जय मनोकामना भगवती। कतै विश्वासले त कतै यहाँका मनोरम दृश्यले तान्छ। कोही भन्छन् माताको दर्शन गर्न पनि केही कारण चाहिन्छ। भक्ति, आस्था र विश्वासलाई जोड्दै तपाईको सेवामा सदा तत्पर नेपालकै पहिलो केबल कार मनोकामना केबल कार, बाल वृद्ध अपाङ्ग मैत्री केबल कार, मनोकामना केबल कार।
लगभग सबैजना आइसक्नुभयो। आजको वडा स्तरको छलफल सुरु गरौँ हुन्न त?
हुन्छ हुन्छ।
आज हामी पहिरो जानु पूर्वको लक्षणहरूको बारेमा विज्ञको कुरा सुन्छौँ।
हेर्नुस्, भिरालो र सुक्खा जमिनमा पानी रसाउने, जमिन भुक्क फुल्ने, धाजा फाट्ने वा पहिल्यै फाटेको छ भने धाजा फराकिलो हुने र जमिन भासिने जस्ता लक्षण पहिरोका लक्षणहरू हुन्।
ल, पहिरोका पनि लक्षण हुन्छन् र भनेको। हामीले त पहिरो ईश्वरको लीला पो सम्झेको त। सचेतभन्दा पहिरो जाने सङ्केत थाहा हुने रहेछ है।
हो नि, पहिरो जानु पहिले जमिन मुनिबाट चट्याङ परेको जस्तो ठूलो आवाज आउने, पानीको मूल सुक्ने वा धमिलो हुने, रुख र बिजुलीका पोलहरू ढल्किने जस्ता लक्षणहरू देखिन सक्छन्।
पहिरो जाने सङ्केत थाहा पाएर के गर्नु? बसेको ठाउँ छोड्न सकिन्न।
त्यसो भनेर कहाँ हुन्छ? पहिरो जाने सङ्केत देखियो भने तुरुन्तै सुरक्षित स्थलमा गइहाल्नुपर्छ।
घरका सरसामान निकाल्नु पर्यो, यत्तिकै हिँडिहाल्न मिलेन।
यस्तो गल्ती चाहिँ झुक्केर पनि गर्नु हुँदैन। घरका सरसामान निकाल्नेतर्फ लाग्नु भनेको जोखिम बढाउनु हो। सामानको लोभ गरेर अलमल गर्न थाल्नुभयो भने पहिरोका कारण ज्यान समेत जान सक्छ।
हो, उहाँले भनेको कुरा सही हो। ज्यान बाँचे पो धन, ज्यानै नभए के धन के मन।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेडियो मनास्लु 103.9 मेगाहर्ज, समुन्नत समाजका लागि समावेशी आवाज।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गोर्खाको पालुङटारमा विद्यार्थी तथा युवालाई प्रविधि, डिजिटल सिप र नवप्रवर्धनसँग जोड्ने उद्देश्यले 4 दिने विशेष कृत्रिम बुद्धिमत्ता AI तथा सूचना प्रविधि सञ्चालन भएको छ। पालुङटार नगरपालिकाको आयोजना तथा बाखपा डिजिटल मार्केटिङ प्रणालीको सहकार्यमा स्थानीय युवालाई प्रविधिको प्रयोगकर्ता मात्र नभई सिर्जनाकर्ता, समस्या समाधानकर्ता र भविष्यका उद्यमीको रूपमा विकास गर्ने लक्ष्यले तालिम सञ्चालन गरिएको हो। बटुक्यापमा कृत्रिम बुद्धिमत्ताको व्यावहारिक प्रयोगबारे शिक्षण सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। त्यसैगरी आधुनिक सूचना प्रविधि, डिजिटल उपकरण, समस्या पहिचान, समस्या निर्माण, परियोजना विकास, प्रस्तुतिकरण, उद्यमशीलता तथा भविष्यको रोजगारीका लागि आवश्यक सिप तालिममा समेटिएका छन्। दीर्घकालीन लक्ष्य विद्यार्थीलाई सिप सिकाएर वास्तविक अवसर र आमदानीसँग जोड्नु रहेको बाखपा डिजिटल मार्केटिङ प्रणालीका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत राजेश राज भट्टले जानकारी दिनुभयो। यस्ता खालका तालिमले कक्षा 11 र 12 मा पालुङटारमै पढ्दै सिप विकास गर्दै सकिने र उच्च शिक्षा अध्ययन गर्दै डिजिटल काम, अनुसन्धान, नवप्रवर्तन वा उद्यममा जोडिन सकिने उहाँको भनाइ छ। पालुङटारका स्थानीय समस्या समाधानमा विद्यार्थी र युवालाई नै सहभागी गराइएको छ। प्रविधिमा दक्ष जनशक्ति तयार हुँदा नगरपालिकाको डिजिटल सेवा विस्तार, तथ्याङ्कमा आधारित योजना निर्माण, पर्यटन प्रवर्धन, कृषि तथा उद्यमको आधुनिकीकरण र विद्यालयमा प्रविधि प्रयोगमा उनीहरूलाई परिचालन गर्न सहज हुने अपेक्षा गरिएको छ। कार्यक्रममा एआई उपकरणको सही र जिम्मेवार प्रयोगमा जोड दिएको आयोजकको भनाइ छ। 4 दिने बुट क्याम्पपछि पनि सिकाइ निरन्तर रहोस् भन्नका लागि विद्यार्थीलाई थप अभ्यास, परियोजना निर्माण, डिजिटल सिप विकास र चुनौतीमा सहभागी गराइने योजना रहेको नगरपालिकाले जनाएको छ। नेपालको दूरसञ्चार क्षेत्रलाई उच्च गतिको मोबाइल ब्रोडब्यान्डमा रूपान्तरण गर्दै एक दशकभित्र देशैभर 5G सेवा विस्तार गर्ने लक्ष्यका साथ नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल ब्रोडब्यान्ड सुधार योजना नेपाल रोड टु 5G को मस्यौदा सार्वजनिक गरेको छ। नेपालमा 5G सेवा सुरु र विस्तारका लागि अबको मार्गचित्रको रूपमा हेरिएको उक्त योजनाले सहरी क्षेत्रमा यसै वर्षदेखि सन् 2035 सम्म देशैभर 5G पहुँच पुर्याउने दीर्घकालीन लक्ष्य राखेको हो। प्राधिकरणले नेपालको मोबाइल दूरसञ्चार सेवाको वर्तमान अवस्था, मोबाइल डेटा सेवाको बढ्दो माग, अन्तर्राष्ट्रिय अभ्यास, सेवा प्रदायकबाट प्राप्त विवरण तथा विभिन्न सरोकारवालासँगको छलफलका आधारमा तयार गरेको उक्त मस्यौदा सार्वजनिक गर्दै सम्बन्धित पक्षबाट 15 दिनभित्र राय, सुझाव तथा सल्लाह उपलब्ध गराउन आग्रह गरेको छ। प्रस्तावित मार्गचित्र अनुसार सन् 2017 सम्म देशैभर मोबाइल ब्रोडब्यान्डको औसत गति कम्तीमा 20 एमबिपिएस पुर्याउने, सन् 2030 सम्म नगर क्षेत्रमा 100 एमबिपिएसको गति उपलब्ध गराउने र सन् 2035 सम्म देशैभर 5G सेवा विस्तार गर्ने लक्ष्य राखिएको छ। सरकारले चालु आर्थिक वर्ष 2083-84 लाई नेपालको दूरसञ्चार सेवामा उल्लेखनीय सुधार देखिने गरी काम गरिरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मीनप्रसाद अर्यालका अनुसार 5G सञ्चालनका लागि आवश्यक फ्रिक्वेन्सी छुट्याउने तथा बाँडफाँड गर्ने काम शीघ्र अघि बढाउने तयारी भइरहेको छ। सरकार र नियमन निकाय 5G सञ्चालनका लागि तयारी रहेको अवस्थामा सेवा प्रदायकले पनि आवश्यक तयारी र तदारुकता देखाउनु पर्ने उहाँको भनाइ छ। मनास्लु खबरको अन्त्यमा एउटा विदेशको समाचार। अमेरिकी विदेश मन्त्रालयले आप्रवासन नियन्त्रणलाई कडा पार्ने प्रशासनको व्यापक अभियान अनुरूप राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएदेखि विदेशी नागरिकहरूका लागि जारी गरिएको 1,75,000 भन्दा बढी भिसा रद्द गरेको जनाएको छ। विज्ञप्ति जारी गर्दै मन्त्रालयले अमेरिकी भिसा शर्तहरू उल्लङ्घन गर्ने, अपराध गर्ने, अमेरिकी नागरिक विरुद्ध हिंसाको आह्वान गर्ने, अमेरिकीहरूलाई धोका दिने, आप्रवासन प्रणालीको दुरुपयोग गर्ने वा राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गर्ने विदेशी नागरिकलाई लक्षित गरी भिसा रद्द गरेको बताएको छ। कानून प्रबन्धन अधिकारीहरूसँगको अन्तर्क्रियामा मन्त्रालयले आक्रमण, अध्यापन वा लागू औषधको प्रयोग बढी गाडी चलाउनु, चोरी र लागू औषधसँग सम्बन्धित विभिन्न अपराध लगायतका मुख्य कारणहरूले अधिकांश भिसा रद्द गरेको बताएको छ। अमेरिकी विदेश मन्त्रालयले यसअघि जनवरीमा 1 लाख भन्दा बढी भिसा रद्द गरेको घोषणा गरेको थियो। यो गत वर्ष ट्रम्पको व्हाइट हाउस पुनरागमनपछि ट्रम्प प्रशासनले सुरु गरेको आप्रवासन नियन्त्रण नीतिको कार्यान्वयन भएको जनाइएको छ। विदेशको खबरसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकिन लाग्यो। बिदा माग्नु अघि यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गोर्खा जिल्लामा खाना पकाउने एलपी ग्यासको चरम अभाव कायमै। प्रशासनले गरेको अनुगमनमा डिलरका अधिकांश गोदाममा खाली सिलिन्डर मात्र भेटियो।
गोर्खामा डेंगी संक्रमणको जोखिम बढ्दै जिल्लाभित्र गएको 3 साताको अवधिमा 35 जनामा डेंगी संक्रमण फेला। प्रदेश अस्पताल गोर्खामा आज मंगलबारदेखि नाक, कान र घाँटीको उपचार सेवा सुरु। पालुङटारमा विद्यार्थी तथा युवालाई एआई तथा सूचना प्रविधि तालिम। र अमेरिकी विदेश मन्त्रालयद्वारा 1,75,000 भन्दा बढी भिसा रद्द। मुख्य मुख्य खबरका शीर्षकसँगै बेलुकी 7 बजेको मनास्लु खबर सकियो। तपाई 7:30 बजेपछि रेडियो मनास्लु एफएम 103.9 मेगाहर्जमा साझा खबर सुन्न सक्नुहुनेछ। समाचार कक्षबाट अहिलेका लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्कार।